विनोद, यो पहिलो महाधिवेशन अन्तर्गत मतदान प्रक्रिया अघि बढ्नुपर्ने हो, तर अहिलेसम्म मतदान प्रक्रिया अघि बढेको छैन। यो उम्मेद्वारहरूको सर्ट लिस्ट प्रकाशन भइसकेको हो।
ग्रीष्मा, यतिखेर हामी यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको जुन महाधिवेशन चलिरहेको र जुन बिहान 9 बजे जुन उम्मेदवारहरूको नाम चाहिँ आउनुपर्ने थियो त्यो चाहिँ आइसकेको छ, तथापि ढिलाइ हुन पुगेको छ। र अहिले हामी सक्छौँ यो क्षेत्रमा चाहिँ अहिले यो जति पनि प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू सबैलाई बाहिर राखिएको अवस्था छ। हामी यहाँबाट भित्र प्रवेश गर्न जो कोहीलाई दिएको छैन, सम्बन्धित निकाय र त्यहाँ आधिकारिक व्यक्तिलाई मात्रै प्रवेश दिएको छ। र के भइरहेको छ, जुन इलेक्ट्रिक भोटिङ सिस्टमबाट चाहिँ भोटिङ गर्ने भनिएको छ, जुन चाहिँ सुरु गर्नको लागि मतदाताहरूको नाम राख्न र उम्मेदवारको नाम राख्न मात्रै पनि 6 घन्टाभन्दा बढी समय लाग्ने बुझिएको छ। राति अबेरसम्म चाहिँ यो मतदाता नावलीहरूको चाहिँ सूचीकरण गर्न खोजिएको थियो। त्यसले गर्दाखेरि अबेरसम्म चाहिँ उम्मेदवारहरूको नाम राख्नको लागि आवेदन लिनको लागि चाहिँ समय लागेको थियो। यस विषयमा थप कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ रास्वपाका वरिष्ठ नेता हुनुहुन्छ प्रमोद न्यौपाने, उहाँसँग हामी थोरै जोडिन जाँदैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ माहौल अहिलेको पछिल्लो अवस्थाको बारेमा बताइदिनुहोस्।
पछिल्लो अवस्था हामी पहिलो चरणको निर्वाचनको तयारीमा छौँ। निर्वाचन आयोगले त्यसको द्रुत रूपमा तयारी गरिरहेको छ। प्रतिनिधि मित्रहरू आफ्नो उम्मेदवारको पक्षमा चाहिँ मत आकर्षित गर्न व्यस्त हुनुहुन्छ, उम्मेदवारहरू मत माग्न व्यस्त हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ। चुनावी माहौल छ यहाँ। अब यो चुनावी माहौल अब केही समयपछि मतदानमा परिणत हुन्छ। अब विद्युतीय मतदान परिणामको प्रतीक्षा त्यति लामो समय गर्न पर्दैन। सम्भवतः पहिलो चरणको निर्वाचन आज अलि अबेर रातिसम्म टुङ्ग्याउँछौँ र त्यसको परिणाम पनि आउँछ।
भने उम्मेदवारी खास पद त 79वटा पदको लागि भनिएको थियो, उम्मेदवार दिनेहरू 700 भन्दा बढी भनिएको छ। कति उम्मेदवारी दिनेहरू त्यही सङ्ख्यामा छन्, त्यो केही डाटा पाउनुभएको?
400 प्लस उम्मेदवार हुनुहुन्छ। अब 400 भन्दा बढी उम्मेदवार परेका कारणले हिजो जतिखेर उम्मेदवारी दिने समय सकियो त्यस यता निर्वाचन आयोगले त्यसको कटिङ गरिरहेको छ, त्यसको रुजु गरिरहेको छ। त्यस कारणले पनि केही उम्मेदवारी धेरै परेका कारण त्यसको रुजु गर्न, त्यसलाई प्रक्रियामा ल्याउन, कसको उम्मेदवारी हितपूर्वक छ कि छैन भनेर हेर्न केही समय लागेको कारणले केही विलम्ब भएको छ। आज हामी, मैले अघि भने, अलि अबेरसम्म पनि पहिलो चरणको निर्वाचन सक्छौँ।
जुन भोटिङ सिस्टममा जुन डाटाहरू राख्नको लागि मात्रै पनि 5 देखि 6 घन्टा बढी समय लाग्ने भनिएको छ। परिणाम आउन त छोटो समयमा आउँछ, त त्यहाँ डाटाहरू राख्नको लागि समय लाग्ने भनिएको छ।
केही समय प्राविधिक कामका लागि लाग्छ। यद्यपि आज हामी जति समय लागे पनि रातिसम्म टुङ्ग्याउँछौँ। धन्यवाद।
हेलो ग्रीष्मा, यतिखेर हामी ग्रीष्मा, हेलो।
मैले सुनिरहेको छु जस्तो कि विभिन्न क्लस्टरहरूबाट पनि उम्मेदवारी परेकै कारणले पनि ढिला हुन गएको भन्ने सुनिएको छ र हामीले दृश्यमा पनि देख्यौँ, भोट माग्न व्यस्त छन्, आफ्नो शैली अपनाएर भोट माग्न व्यस्त छन्, प्रतिनिधिहरूलाई भित्र जान दिइएको छैन भनिएको छ। यो 400 भन्दा बढी प्रतिनिधिहरूले जुन यो अहिले उम्मेदवारी दिएको छन् 99 जना केन्द्रीय सदस्य हुनुपर्नेमा, यो रुजु गर्न समय लाग्ने पनि भनिएको छ, आजै टुङ्ग्याउने पनि उहाँले भन्नुभयो। यो कतिको सम्भव छ आज यो निर्वाचन प्रक्रिया टुङ्गिनेमा?
केही बेर अगाडि हामीले चाहिँ एकजना अतिथिसँग, वरिष्ठ नेतासँग कुराकानी गरेँ, प्रमोद न्यौपाने। उहाँले दिएको जानकारी अनुसार चाहिँ आज अबेरसम्म पनि जुन यो पहिलो चरणको यो निर्वाचन चाहिँ सकाउने भनेर उहाँले बताउनु भएको छ। सो अर्थमा पनि हामी यो ठाउँमा जस्तै 400 भन्दा बढी, 400 प्लस भनिएको छ, उहाँहरूको चाहिँ 29 पदको लागि चाहिँ उम्मेदवारी दिएको छ। उहाँहरू शान्तपूर्वक तरिकाले चाहिँ आफ्नो उम्मेदवारलाई जिताउनुको लागि चाहिँ हामी देख्न सक्छौँ यहाँ भोटिङ के अरे यो चुनावी माहौल चलिरहेको छ, मत माग्नको लागि आफ्नो आफ्नो तरिका अप्नाइरहेका छन् र हामी देख्न सक्छौँ निकै शान्तपूर्वक छ ठाउँ र घाम लागेको छ, बेसरी गर्मी छ र पनि उहाँहरू शान्त तरिकाले चाहिँ यो ठाउँमा निर्वाचनमा होमिनको लागि उहाँहरू शान्तपूर्वक तरिकाले यो ठाउँमा रहनुभएको छ। र हामी अझै थप कुराकानी गर्नको लागि तनहुँबाट आउनुभएका प्रतिनिधि हुनुहुन्छ, उहाँसँग पनि हामी थोरै जोडिन चाहन्छौँ। स्वागत छ।
हजुर, धन्यवाद।
के छ पछिल्लो क्रम कस्तो भइरहेको छ? तपाईँ तनहुँदेखि आउनुभएको छ, के छ अहिलेको माहौल?
अहिलेको माहौल एकदमै उत्साहपूर्वक रहेको छ। जुन एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो जुन यो महाधिवेशन सफल पार्नको लागि पूर्वदेखि पश्चिमसम्म प्रतिनिधिहरू आउनुभएको छ, जसमा एकदमै उत्साह रूपमा चाहिँ 6 गतेदेखि कन्टिन्यू यो गर्मीमा, यो चितवनको गर्मीमा, गर्मीलाई छोडेर भए पनि उहाँहरूले एउटा यो उत्सव हो, एउटा राम्रो नेता सिलेक्सन गरेर अगाडि बढाउन सकियो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझै बलियो बनाएर अगाडि बढाउन सक्छ र देशमा अहिले सुशासन कायम गर्नको लागि अहिलेको सरकारलाई सपोर्ट गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा अब्बल अब्बल नेताहरू अगाडि आएर चाहिँ यो पार्टीलाई अगाडि हाँक्नको लागि पनि यो निर्वाचनले चाहिँ धेरै ठुलो भूमिका खेलेको छ भन्ने पनि मलाई लागेको छ। र आज यो जुन महाधिवेशनमा निर्वाचनको क्रममा यति धेरै उल्लेखनीय चाहिँ केन्द्रीय सदस्यहरूको उम्मेदवार पर्दाखेरि त्यो एउटा राम्रो पक्ष पनि हो, किनभने सबैलाई देश बनाउनु पर्छ भनेर एउटा हुचुकी पनि बढेको अवस्थामा अरू अन्य पार्टीहरूभन्दा हाम्रो पार्टीमा एउटा सुमधुर तरिकाले एउटा आत्मीयताका साथले लोकतान्त्रिक विधिबाट चाहिँ एउटा निर्वाचन अगाडि बढिरहेको हुँदाखेरि हामी धेरै खुसी छौँ। तनहुँ जिल्लाबाट डाक्टर स्वर्णिम वाग्ले जस्तो व्यक्तित्व अहिले केन्द्रीय सदस्यमा उठ्नु भएको छ, उहाँहरूले पक्कै पनि जित्नुहुनेछ। लगायत तनहुँबाट चाहिँ तपाईँको खुल्लाबाट, भूगोलबाट अन्य साथीहरू पनि उठ्नु भएको छ र विभिन्न जिल्लाबाट विभिन्न क्षेत्रबाट उठ्ने क्रममा सो जुन चाहिँ सही व्यक्ति हुनुहुन्छ, जसले भूगोल बुझेको छ, जसले चाहिँ पार्टीका साथीहरूलाई अगाडि बढेको छ, उहाँहरूलाई चाहिँ यहाँ प्रतिनिधि साथीहरूले भोट हालेर जिताउनु हुनेछ पनि मलाई विश्वास छ।
अगाडि के छ यो अहिले आइराख्दाखेरि तपाईँहरूलाई जो हामी यहाँ आइराख्दा धेरैले उम्मेदवार दिन दर्ता गर्न पाएन भन्ने खालको गुनासो पनि आएको थियो, त्यो किसिमको माहौल कसरी शान्त छ? धेरै अबेरसम्म त्यो
यस्तो छ, यो यस्तो हो किनभने यो पहिलो महाधिवेशन हो, काम गर्ने क्रममा चाहिँ अलिकति ढिलासुस्ती भएकै हो, किनभने जुन समय हिजो 9 गतेसम्म सक्नुपर्ने थियो त्यो अलिकति कार्यव्यस्तता कारणले गर्दाखेरि चाहिँ उम्मेदवार धेरै भएको हिसाबले व्यवस्थापन गर्नलाई चाहिँ केही समय लागेको कारणले गर्दाखेरि हिजो बेलुकाबाट उम्मेदवार चाहिँ के अरे खुल्ला गरिएको थियो। रातको 2 बजीसम्म चाहिँ उम्मेदवार दिने सम्पूर्ण साथीहरूले उम्मेदवार दिइसक्नु भएको छ। लगभग करिब 400 भन्दा बढी उम्मेदवार रहेको छ। त्यसले गर्दाखेरि उम्मेदवार दिनमा कुनै त्यस्तो कठिनाइ नभएको अवस्था हो।
धन्यवाद। ग्रीष्म सुनिहाल्नु अहिले शान्तपूर्वक तरिकाले आफ्नो उम्मेदवारलाई जिताउनको लागि यो ठाउँमा अहिले धेरै कार्यकर्ताहरू लागि परेका छन् र शान्तपूर्वक ठाउँमा अहिले आफ्नो उम्मेदवारलाई जिताउनुको लागि आफ्नो तरिका शैलीहरू अप्नाइरहेका अवस्था छ र यो जुन अहिले डाटा इन्ट्रीको काम भइरहेको छ, यद्यपि अहिलेसम्म अन्तिम उम्मेदवारको नामहरू चाहिँ आइसकेको छैन र केही समय लाग्ने र तर आज अबेरसम्म भए पनि पहिलो चरणको निर्वाचन चाहिँ सम्पन्न गराउने चाहिँ जानकारी प्राप्त गरिएको छ।
हस्, जानकारीको लागि धेरै।